यसो जनावर निहालिरहेको अवस्था देख्न सक्नुहुन्छ। हाम्रो साथीहरू चाहिँ पुरा भिडियो बनाइरहेछन् दूरबिनबाट, दूरबिन हेरेर, दूरबिन हेरेर हेरेर भिडियो मात्रै बनाइरहेछन्। ओहो, कैलालीको साथी डेन्जर छन् बाबा, लोकल बोय हुन्। अब ल स्वागत छ बर्दिया राष्ट्रिय निकुञ्जमा, यहाँबाट हामी जान्छौँ। गाइजहरू, ए हरिण यसलाई के भन्छ अरे, जराई हो, जराई देखिसकेको छ टक्क। Welcome to my new video guys. आज चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा सफारी गर्ने भनेर आएको छौँ। आज हामी चारजना आएको छौँ। देख्न सक्नुहुन्छ पछाडि हाम्रो चाहिँ पछाडि टक्क लगाएर त्यो बर्दियाको छ। हामी यहाँबाट जाँदैछौँ। अहिले 3 बजिसक्यो, अब 7:30 बजीसम्म 4 घन्टाको सफारी छ। हामीसँग केटाहरू छन्। ल यति फाइनल्ली गाइज हाम्रो सफारीको कुरा भइसकेको छ, पेमेन्ट भइसक्यो, टक्क 10,000 पेमेन्ट भइसक्यो। अब हामी पानी सानी किन्छौँ यहाँनिर, टक्क पानी सानी किनेर सफारीको लागि गाडी पनि जानुभएको दाइ चाहिँ त्यो पर्मिट सर्मिट के के गराउनु पर्दो रहेछ त्यो गराउनु जानुभएको छ। अनि त्यसपछि हाम्रो यहाँबाट सफारीको यात्रा तय हुन्छ। 3-4 घन्टा बसिन्छ जङ्गलभित्र। टक्क लगाएर क्यामेरा स्यामेरा रेडी हुँदैछ, हाम्रो साथी पनि रेडी भइसके, पानी पनि आइसक्यो गाइस, टक्क लगाएर चार्ज हुँदैछ।
सफारीको लागि दुईटा क्यामेरा रेडी छ।
मोज हुँदैछ आज, मोज हुँदा केटाहरू, पानी पनि आइसक्यो, रेडबुल ल्याउनु गएको केटाहरू। ल देख्न सक्नुहुन्छ गाइस, यो रेस्टुरेन्टको भ्यू हो। हामी यो रेस्टुरेन्ट मार्फत जाँदैछौँ सफारी। टक्क लगाएर गाडी आउँदैछ, दाइ चाहिँ त्यो पर्मिट गराउनु जानुभएको छ। केटाहरू रेडबुल सेडबुल ल्याउनु जान लाछन्, टक्क ल्याएर अब यहाँबाट हिँडिन्छ। ल केटाहरू अब रेडी भइसक्यो राइडको लागि, जङ्गल राइडको लागि। ल गाडी आइसक्यो, अब यहाँ यही गाडी हाम्रो यही गाडी फाइनल भइसक्यो। टक्क लगाएर केटाहरू ल अब यहाँबाट सुरु भयो। केटाहरू पछाडि बसिरहेका छन् गाडीको, हाम्रो सिङ्गल बोय हराएर कता। ल सुरु भइसक्यो गाइस। अब ओहो कस्तो अर्को मजा आइरहेछ हो, रहिरह पानी खसिसक्यो तलतिर, के हुन्न खस्यो भने। अब हामी यहाँबाट छिर्छौँ। ओहो बर्दिया राष्ट्रिय, ल स्वागत छ बर्दिया राष्ट्रिय निकुञ्जमा, यहाँबाट हामी जान्छौँ। राइड सुरु भइसकेको छ, जङ्गली सफारी राइड। टक्क लगाएर चस्मालाई देखिँदैन क्या, चस्मा खोल्नु पऱ्यो अब। अब तिनवटा हाम्रो दोस्तहरू पछाडि बस्छन्, गफ दिइरहेछन्। एउटा मेरो सालो, आफ्नै प्यारो सालो हो, केटाहरू छन् पछाडि। जङ्गली सफारी सुरु भइसक्यो गाइस, रमाइलो भइरहेछ, यस्तै छ। अब
म हेर्छु अनि
सफारी स्टार्ट भइसक्यो हाम्रो। कति सयको सफारी गएको यार गाइजहरू, सुर्खेतबाट आइयो, गाह्रो छ गाह्रो, टक्क गाडीमा बसेर। ओ पैसा पनि सक्यो भन्छन् मालिक साहबहरू यता छ नि, पारा दुईवटा केटाहरू अगाडि बस्छन्, टक्क रमाइलो भइरहेछ। लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो गाइजहरू, सपोर्ट गर्नु पऱ्यो। पहिलो हाम्रो खर्च भयो होला यार, 30-35 हजार त खर्च भयो होला यो टुरमा। स्पोन्सर कोही छैन, अब गाह्रो छ यार।
भिडियोबाट आउँछ भन्ने
भिडियोबाट आउँछ भन्ने आश छ, अब हेरौँ के हुन्छ, माया गर्नु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो। आज चाहिँ हामी विशेष बाघ हेर्छौँ, बाघ देखिन्छ कि भने हो। टक्क लगाएर ल अगाडि देखिरहनु भएको छ हाम्रो गार्जीले, गार्जी टक्क लगाएर गार्जीले चरा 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 देखिसकेको छ गाइजहरू। यसो चाहिँ भ्यू बवाल छ है, टक्क लगाएर दिइरहन् केटाहरूले। सफारी भइरहेछ हाम्रो, सफारी जारी छ। ओ हाम्रो सञ्जयको ड्रिम हो भन्थे, ड्रिम पुरा भयो आज।
के?
हँ?
मलाई कहाँबाट कहाँ फसायो? मरै दिएन।
चढ्दैन भन्थ्यो, जबरजस्त चढाइदिएको यार। पैसा नदेला भने डराएर पुग्छ यार, पैसा दिइहाल्यो यार घेप्चा लगाएर।
बाघ किन भन्नु?
र हामी चाहिँ भर्खर स्टार्ट भयो, बिच जङ्गलमा आएको छैनौँ। त्यसो के छ, टक्क लगाएर भइरहेछ सफारी राइड।
देखिन पनि
बौराइ गाडीमा भइरहेछ, टक्क लगाएर चलिरहेछ। अगाडि कर्णाली पनि देखिन्छ नि, त्यसो भने हो नदी। ल
हेर्नु।
हेलो, के भन्ने के भन्ने हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ तालहरू टक्क। बर्दिया राष्ट्रिय निकुञ्जभित्र हामी आज सफारी गर्दै हिँडेका छौँ टक्क। अब हेर्न सक्नुहुन्छ केहीहरू देख्यो भने।
पहिला पहिला हामीले किताबमा पढ्ने गर्थ्यौँ, आज चाहिँ रियलमै देख्न पाइयो, चाहिँ सौभाग्य प्राप्त भयो। अनि आज हाम्रो सञ्जय सरलाई धेरै धन्यवाद दिन्छु, स्पोन्सर गरिरहेछन् आज हामीलाई। हल्का रमाइलो दिइरहेको, ओहो, रमाइलो भइरहेछ गाइजहरू। यस्तै छ भ्यू अगाडि छ, हाम्रो साथीहरूले रेडबुल खोल्दैछन्। अब आज के के भेटिन्छ हेरौँ, जनावरहरू के के देखिन्छ। टक्क लगाएर हाम्रो भाग्य राम्रो छ नि देखेर। ल गाइजहरू रेडबुल दिइरहेछन्, गाडी चाहिँ बहुत स्पिडमा चल्दैछ यार। ओहो, भिडियो छन् टक्क लगाएर। ल रेडबुल बोय कस्तो भइरहेछ रेडबुल भाइ? टक्क लगाएर देख्न सक्नुहुन्छ गाइज, जनावर देखिसकेको छ, जरायो देख्यो, जरायो टक्क लगाएर जरायो एकछिन देखिसक्यो, एउटा निलगाई देखियो। भिडियो चहल पहल दिइरहन् केटाहरूले, हो पहल दिइरहेछन्, टक्क हेरिरहन् जनावर। जनावर हेर्ने होइन, भिडियो बनाउनु आज जस्तो चाहिँ माने है मैले। टक्क लगाएर एउटा जनावर देखियो, निलगाई भन्ने, अनि गैरा भन्ने, के अरे कहाँ गैरा देखिने यार, जरायो देखियो, जरायो देखियो, निलगाई देखियो। अब अर्को ठाउँ लगाउँ भनेको छ हामीलाई, अब त्यहाँ चाहिँ के देखिन्छ हेरौँ। ओहो रमाइलो भइरहेछ, अगाडि आर्मी होला गाडीमा टक्क लगाएर बसेर सायद मजा आइरहेछ। हाम्रो गाडीले अगाडि के के भनिरहेको छ गाडी। यहाँबाट टक्क टर्निङ लिन लाग्छौँ हामीले। ओ जङ्गल चाहिँ बवाल रहेछ। यहाँ केही आएको छ, यहाँ केही आएको छ कि त खाने? के छ? ल केटा हो भइरहेछ, सपोर्ट हान्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो, लाइक कमेन्ट हान्नु पऱ्यो है। यत्रो दुःख भइरहेछ यार यहाँ, त्यो जङ्गलमा जब गएको छौँ। आधी जङ्गल आइपुग्यो, अहिलेसम्म दुईवटा जनावर देखियो, अरू जनावर पनि त्यहाँ पानी खान आउनु भएको छ अरे, त्यहाँ जान लाग्छौँ हामी खलाएर। अब हेरौँ के के देखिन्छ। लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो गाइजहरू, रमाइलो भइरहेछ। ओहो राइड भइरहेछ जङ्गल राइड टक्क लगाएर। ओहो क्या मजा आयो। हाम्रो चाहिँ सबै प्लान सक्सेस भयो। म यो छुट्टै गर्न डराइरहेको थिएँ, हाम्रो चाहिँ टक्क लगाएर चिसापानी पुलमा स्विमिङ पनि भयो, यहाँ आउ पनि भयो। ओ खुसी लागेको छ मलाई चाहिँ है। मजाले त्यो कि हल्लिरहेको छ थोरै भिडियो। अब 3 घन्टाको सफारी छ, अब हेरौँ के के हुन्छ। थोरै सिमसार क्षेत्रमा छिर्सक्यौँ हामी। टक्क लगाएर देख्न सक्नुहुन्छ। ओ बाबा आमा यसो टाइट पानी तल छिरेर टाइट भयो गाइजहरू, रमाइलो भइरहेछ। हेर्न सक्नुहुन्छ चाहिँ पुरै सिमसार क्षेत्र हो। टक्क हामी यहाँबाट आइसक्यौँ, गैला भइरहेछ कि अगाडि फेरि आइसक्यो जङ्गल, जङ्गल सफारीमा छौँ हामी अहिले चाहिँ। ओहो कस्तो दामी अगाडि देख्न सक्नुहुन्छ गाइजहरू, हरिणहरू छ गाइजहरू, बिस्तारै बिस्तारै जानुपर्छ। टक्क लारी देख्न सक्नुहुन्छ हरिण आइसक्यो। ल फोटो हान, बबाल बबाल फोटो हान केटा हो गाइजहरू। यी हरिण यसलाई के भन्छ अरे, जरायो, जरायो देखिसकेको छ। टक्क टक्क देख्न सक्नुहुन्छ अगाडि गाइज। ओहो ए आइसकेको छ जनावरहरू, जनावर देखिसकेको गाइज, जनावर ए अगाडि देख्न सक्नुहुन्छ है। ल अगाडि आइसकेको छ, त्यहाँ बाँदर छ, टक्क लगाएर त्यहाँ देख्न सक्नुहुन्छ त्यो। अब त्यहाँ डुकेर सकेको छ है गाइजहरू, देख्न सक्नुहुन्छ अगाडि त्यो दौडिरहेको छ, त्यो चाहिँ के अरे त्यो यसको नाम जरायो, दौडेको दौडेछ टक्क लगाएर बवाल मजा आइरहेछ नि केटाहरूलाई, बवाल भाइब्स आएको छ क्या पुरै खतरा। धेरै बोल्नु हुँदैन अरे, त्यही भएर बिस्तारै बिस्तारै। टक्क लगाएर देख्न सक्नुहुन्छ गाइस, यहाँ आइसक्यो नदी आइरहेको देख्न सक्नुहुन्छ गाइस। यो चाहिँ कर्णालीको थोरै सानो सहायक नदीको टक्क लगाएर गाह्रो छ हजुर, गाह्रो केही आउँदैन। ब्रान्च हो एउटा ब्रान्च, टक्क देख्न सक्नुहुन्छ सिमसार क्षेत्र। ओहो हामी चाहिँ अहिले यो जङ्गलको बिचमा आइपुग्यौँ, यहाँबाट सिधै गइरहेछौँ। थोरै जनावरहरू पनि देखिरहेछ, थोरै नदीमा चराचुरुङ्गी पनि देखिरहेछ। टक्क लगाएर केटाहरूले फोटोसोटो हानिसके, फोटोसोटो हानिरहेछन्। टक्क लगाएर ल सपोर्ट गर्नु पऱ्यो। दामी रहेछ भ्युज त यार। हो हामी यति नजिक भएर पनि अहिलेसम्म घुम्न आएर छौँ, एकचोटि अवश्य घुम्न आउनुपर्छ। अब बाघको आशा छ। अगाडि दौडिरहेछन् गाइजहरू, टक्क लगाएर यताउति हेरिरहेको अवस्था हो। अहिले चाहिँ अलि देखाएन जनावरहरू, अलि अगाडि देखिन्छ अरे। अगाडि चाहिँ टक्क लगाएर भिडियो बनाइरहेको छन् केटाहरूले, क्यामेरा बोकिरहेको छन्, आँखा टाढो टाढो गरेर। मलाई त भिडियो बनाउनु ठिकै भयो, तपाईँहरूको लागि यस्तो दुःख भइरहेछ गाइजहरू। टक्क लगाएर सपोर्ट हान्नु पऱ्यो। लडिरहेको छौँ। ओहो, यहाँ चाहिँ पुल रहेछ सानो, पुलबाट फेरि अर्को सिमसार क्षेत्रमा जान लाग्छौँ, केही जनावर देखिन्छ कि भनेर। हाम्रो चाहिँ 3-4 घन्टा हुन्छ राइड, जङ्गल राइड चाहिँ 3-4 घन्टा हुन्छ। टक्क लगाएर ओ धुमधाम भइरहेछ टक्क, यस्तै हो हजुर भइरहेछ। सुर्खेती गाइजहरू बर्दियामा आएर जङ्गल सफारी हानिरहेको अवस्था। अगाडि हाम्रो गाइडले भनिरहनु भएको छ, के के भन्नुभएको छ, के के मैले केही सुनेकै छैन। ओहो, गाडीले धेरै झ्याक्दो रहेछ अरे सफारीमा चाहिँ गाह्रो भयो आज, गानो जान्छ क्या हो। ओहो, ठोक्का ठोक्कै गर्छ यार। ओहो, गानो गइजान्छ जस्तो छ गाइजहरू। यसै हो, जङ्गल घुम्या छ, जस विदेशीवाला भाइब्स आइरहेछ। टक्क लाएर ए मरिन्छ जस्तो छ आज मेरो गानो गएको चाहिँ गाह्रो छ। अगाडि भइरहेछ जङ्गल सफारी, टक्क लगाएर आइरहेछ गाइज भिडियोहरू। लाइक कमेन्ट हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो गाइजहरू। अरू यस्तै हो। ओहो ओहो, दौडा दौड पर्छ यार। ओहो, सालो अगाडि बस्यौँ टक्क लगाएर, हामी दुईवटा पार्टनर चाहिँ पछाडि बस्यौँ। चराचुरुङ्गी पनि देखियो अलिअलि अलिअलि, जङ्गल जनावर पनि देखियो। कति बज्यो यार, 1.5 घन्टा भयो होला, अरू 1-2 घन्टा बाँकी होला। हाम्रो मलाई चाहिँ कस्तो फिल भइरहेछ भन्दाखेरि हाम्रो के अरे बेतिनी खोलामा टुक्रिए जस्तो त्यो बेतिनी ट्र्याक्टरमाथि चढे जस्तो फिल भइरहेछ गाइजहरू। हाम्रो गुरुबाबाहरू गाइजहरूले लाइक कमेन्ट सब्सक्राइब हान्नु पऱ्यो। अरू चाहिँ के भने अलिअलि जनावरहरू देखिँदैछ, बेतिनी खोलामा ट्र्याक्टर चढे जस्तो फिल हुँदैछ। त्यही टक्क लगाएर देख्न सक्नुहुन्छ गाइज। जङ्गल घुमेको घुमेछौँ, जङ्गल सफारीमा छौँ। अहिले चाहिँ हामी बर्दिया राष्ट्रिय निकुञ्जमा ओ दौडे दौडेछौँ। गाडीले पनि लास्टै झ्याक्दो रहेछ, टक्क रमाइलो भइरहेछ। अब केही जनावर देखिन्छ कि भन्ने आशमा दौडिरहेछौँ हामी। ओहो, के हो त्यो? यस्तै हो, रमाइलो भइरहेछ। टक्क लगाएर भाइब्स चाहिँ पुरै विदेशी जस्तो आएको छ कि विदेशी नेपालमा घुम्न जस्तै टुरिस्ट जस्तो भइरहेछ। हामी आन्तरिक पर्यटक भए पनि घुम्नुपर्छ टक्क लगाएर, हाम्रो देशको लागि राम्रो हुन्छ। बाहिर घुम्नुभन्दा आफ्नो नेपालमा घुमाउँ न त, आफ्नो पर्यटनको विकास पनि भइहाल्छ। अनि टक्क लगाएर सपोर्ट गरौँ गाइजहरू टक्क लगाएर। अहिले चाहिँ बिचमा आइपुग्यौँ हामी, जङ्गलको बिचमा आइसकेका छौँ। सफारी गरिँदै 1 घन्टा हुन लाग्यो। अब यस्तै छ, रमाइलो भइरहेछ। दुर्पिन त अगाडि छ, हामी यताउति हेरिरहेछौँ के देखिन्छ कि टक्क लगाएर। हो, त्यहाँ बिचमा के घर छ क्या हो। अब बर्दिया राष्ट्रिय निकुञ्जमा पनि किताबमा धेरै पढेको थियो बच्चा हुने बेला, आज चाहिँ रियलमा देख्न पाएर एकदम खुसी लागेको छ, रमाइलो भइरहेछ। हाम्रो चाहिँ आज पनि यतै बसाइ हुन्छ क्या, भोलि पुगिन्छ कि सुर्खेत जस्तो लागिसक्यो। अब यहाँबाट हामी अर्को बाटो जाँदैछौँ। टक्क लगाएर जङ्गल सफारी भइरहेछ। हाम्रो साथी तेजस्वी ओली चाहिँ सुतिसकेका छन्। ए उठ जाग यार, सफारी गर यार, इन्जोय गर, यस्तै छ इन्जोय लाइफ। टक्क लगाएर ओहो उठ्नु पऱ्यो। हाम्रो साथीले अगाडि पुरा दुर्बिन ठडाइरहेछन्, देख्न सक्नुहुन्छ। हाम्रो साथीले चाहिँ पुरा भिडियो बनाइरहेछन् दुर्बिनबाट, दुर्बिन हेरेर दुर्बिन हेरेर हेरेर भिडियो मात्रै बनाइरहेछन्। ओहो, कैलालीको साथी डेन्जर छन् बाबा, लोकल बोय हुन्। अब दुर्बिनबाट भिडियो दिइरहन्। टक्क हामी पनि आउनु पऱ्यो है साथी तिम्रो स्टोरीमा। ए अब जङ्गल हेर्दै आयो, थोरै थोरै ताल छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। ओहो, यहाँ चाहिँ जनावरहरू पानी खान आउँछन् भन्ने आएको छु। अहिले चाहिँ फिलहाल कोही आएर छन्। हो, यस्तो बिचमा चाहिँ थोरै यो रहेछ टक्क लगाएर। हाम्रो चाहिँ नेपाल भनेको उसको लागि के अरे हाम्रो कुरी ब्रदरले चाहिँ त्यहाँ क्यामेराबाट फोटोसोटो हान्न लाग्छन् टक्क लगाएर। अगाडि हात्ती छ अरे, अब हात्ती हेरै हुन्छ अगाडि चाहिँ। अब हात्ती देखिने आश छ है गाइजहरू। त्यहाँनिर आवाज ननिकालौँ केटा हो, बिस्तारै बिस्तारै जाऊँ, हात्ती छ अरे भन्ने कुरा छ टक्क लगाएर। हाम्रो एउटा बाजेले भन्नुभयो अगाडि हात्ती छ भनेर, अब हात्ती देखिन्छ कि नै। कुइरेहरू पनि आउँदो रहेछन् यहाँनिर चाहिँ, विदेशी पर्यटक धेरै आउँछन् आन्तरिक भन्दा पनि, त्यही भएर हामीलाई आन्तरिक भएर थोरै डिस्काउन्ट पनि भयो। टक्क लगाएर चारजना 2500 2500 2500 2500 10,000 सकियो। सञ्जय बस न टक्क। ओ रमाइलो भइरहेछ, ए देख्न सक्नुहुन्छ गाइजहरू। रेडबुल दिइरहेको अवस्था गाइज, धेरै गर्मी रहेछ कि, त्यही भएर थोरै रेडबुल खानु पऱ्यो भनेर टक्क रेडबुल खाइरहेको।
रमाइलो भइरहेछ गाइज। अगाडि रुख छ ओ सञ्जय, रुख। ओ अब यहाँबाट सुतेर जानुपर्छ यार, अगाडि रुख रहेछ क्या। ए अन्य रुखमा ठोकिन्थ्यो यार। ओ कहिले उठ्या कहिले सुत्या छ, रमाइलो भइरहेछ। यस्तो गर्मी छ कि हाम्रो गाइजले पनि रेडबुल दिइरहेछन्। अगाडि अगाडि हात्ती छ अरे, कता छ हात्ती? हात्ती गाइज, हात्तीलाई हेर्नुपर्छ अब टक्क लगाएर। टक्क लगाएर देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ अगाडि हात्ती देखेछ, तपाईँहरूलाई देखेको छ कि गाइजहरू? ओहो हात्ती हात्ती, फोटो खिच न क्यामेराबाट यार, के हेरेको छ तिमीहरू? टक्क लगाएर हात्ती छ गाइज, अगाडि देख्न सक्नुहुन्छ। आवाज निकाल्नु अरे, त्यही भएर यहाँबाट टक्क भिडियो बनाइरहेको छ। टक्क लगाएर हात्ती देखेर गाइजहरूले हात्तीको भिडियो बनाइरहेको छ, फोटो खिचेर। यस्तै हो। टक्क लगाएर हात्ती गाइज, हात्तीको भिडियो। ए ओहो हो, हात्ती एक्लै बसेको छ। यो चाहिँ मेल रहेछ, फिमेल। टक्क लगाएर हात्ती पनि देखियो गाइजहरू। अब के के देखिन्छ यो हाम्रो 2-3 घन्टाको सफरमा। ओ हात्ती चाहिँ बबाल रहेछ यार। त्यो चाहिँ मेल हात्ती रहेछ। मेल हात्ती चाहिँ एक्लै हुन्छ अरे, फिमेल चाहिँ दुईवटा हुन्छ अरे। टक्क लगाएर त्यो चाहिँ एकदम बुढो हात्ती रहेछ यहाँको। अब टक्क लगाएर ब्युटिफुल छ। केटाहरूले क्यामेराहरू फोटो पनि खिचेछन् हात्तीको। टक्क लगाएर यस्तै हो गाइजहरू, सफारी जारी छ। अब सपोर्ट गर्नु पऱ्यो, त्यही हो, अरू त के भन्ने र। पानी सानी खाइरहेछन् केटाहरूले, चिसो चिसो खाइरहेछन्। टक्क लगाएर यस्तै यस्तै। ए ओहो धन्य एक्सिडेन्ट हुन्थ्यो यार, खतरा चलाउँछ नि क्या गाडी चाहिँ। यस्तो छ, रमाइलो छ। ओ पछाडि अब अरू के के देखिन्छन् जनावरहरू हेर्नुपर्छ, सपोर्ट गर्नु पर्यो। ओ जङ्गलको बिचमा आयो क्या होइन, जङ्गलको बिच कि छेउ के थाहा मलाई होइन। पहिलोचोटि आएको मान्छे, गाह्रो छ हजुर गाह्रो। माइकबाट बोले बोल्दैछु, पानी खाइरहेको छु, रेडबुल खाइरहेको छु, पिइरहेको छु। ओहो पानी आयो अब पानी लेसो ल यस्तो गाइस सपोर्ट हान्नु पऱ्यो। टक्क लगाएर जङ्गल सफारी भइरहेछ। म चाहिँ पछाडि एक्लै छु सिटमा, केटाहरू अगाडि बस्छन्, रमाइलो भइरहेछ। टक्क लगाएर मेगासिर सेगासिर पनि खाइरहेछन् केटाहरूले, आफू त केही खाइन्न। यहाँमा चाहिँ पुरै रोड हुँदो रहेछ क्या, उहाँहरूले चाहिँ म्याप पनि लगाएर डुब्राउनु रहेछ, त्यो कुरा चाहिँ मलाई राम्रो लाग्यो। ए बाटो बाटै बाटो हुँदो रहेछ, टक्क लगाएर घुमिरहेछन् केटाहरू। बस्दा बस्दा थाक्यो गाइस, अहिले चाहिँ उठेको छ, एकछिन उठ्नु पऱ्यो। टक्क लगाएर पछाडि देख्न सक्नुहुन्छ टावर, यो चाहिँ त्यो सिसी क्यामेरा हो त्यो। यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ पानी। टक्क लगाएर यहाँ बिचमा चाहिँ एउटा नदी रहेछ, टक्क ट्रान्समिटर छ। टक्क यहाँनिर चाहिँ बाघहरू आउँछ अरे पानी खान, बाघ हात्ती गैँडाहरू पानी खान आउँदो रहेछ यहाँनिर चाहिँ, देख्नुहुन्छ तपाईँहरूले। थोरै पछाडि जान्छौँ हामी। यो चाहिँ यहाँनिर सोलर राखेको छ। यो सोलर चाहिँ हाम्रो यो जमिनबाट पानी निकाल्नको लागि चाहिँ राखेको छ। यसले अटोमेटिकली जमिनबाट पानी निकालेर यहाँनिर चाहिँ उनीहरू के अरे जमिनबाट पानी निकालेर यहाँनिर चाहिँ उसको लागि हाम्रो के अरे वन्यजन्तुको लागि यहाँ पानी निकाल्न लाग्दो रहेछ। टक्क लगाएर यहाँ चाहिँ अहिले जनावरहरू पानी खान आएर हिँड्छ, जनावरहरू कोही पानी खान आएको छ भनेर हेर्न आएको थियौँ हामी। यहाँनिर हाम्रो सन्जय दोस्रो भिडियो बनाउँदै दौडिरहेछन्, यो टिकटकको लागि बनाएको चाहिँ टक्क यस्तै हो गाइजहरू। हो रमाइलो भइरहेछ। अगाडिबाट हाम्रो टुरिस्टहरू आउनु भएको छ, टुरिस्ट देख्न सक्नुहुन्छ अगाडि हाम्रो कुहिरे ब्रदरहरू। ओ त्यहाँ अगाडि हुनुहुन्छ, कुहिरेहरू पनि आउँदो रहेछन् यार, कुहिरे ब्रदरहरू रमाइलो भइरहेछ। ओहो अगाडि ओहो आइसक्नुभयो टक्क लगाएर। ओहो ठक्क लगाएर हाम्रो कुहिरे ब्रदरहरू पनि विदेशी फरेनरहरू पनि आउँदो रहेछन्। यहाँनिर चाहिँ बाहिर बाह्य पर्यटकहरू आउनु भएको छ। कहाँबाट आउनुभयो ब्रदरहरू? ओहो रमाइलो भइरहेछ गाइजहरू, टक्क उयो हेर्नु भएको छ। यस्तै छ। अब चट्ट लगाएर हाम्रो चाहिँ पर्यटकहरू आउनु भएको छ, पछाडि देख्न सक्नुहुन्छ। बाहिरबाट विदेशी स्वदेशी तथा विदेशी मान्छेहरू आउँदो रहेछन् यहाँनिर घुम्न। प्रायः जसो विदेशी आउँदो रहेछन्। यहाँ हन्टिङ पनि हुँदो रहेछ। हन्टिङको लागि चाहिँ त्यही 25देखि 40 हजारसम्म लिँदो रहेछन् यहाँनिर। टक्क लगाएर चाहिँ यो हाम्रो नेपाल भनेको पर्यटकीय क्षेत्र हो, पर्यटकबाट पनि थोरै पैसा आम्दानी गर्न सकिन्छ। रमाइलो भइरहेछ। अब चाहिँ हामी अर्को ठाउँमा जान्छौँ हेर्नलाई, के देखिन्छ कि भनेर। अहिलेसम्म हात्ती, जरायु अनि मृग देखियो, गुना देखियो, एकचोटि देखिँदैछ बिस्तारै। टक्क तालहरू रहेछ, टक्क सिन चाहिँ बवाल छ है हाम्रो जङ्गल क्षेत्रमा।
यहाँ चाहिँ ओहो गैँडा पनि देखिन्छ भन्ने आश छ, हेरौँ के के देखिन्छ। ओ रमाइलो भइरहेछ गाइजहरू, भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ मेरो 1K followers पुगिसकेको छ, अब चाहिँ वाच टाइम पुग्दैछ। टक्क लगाएर सपोर्ट गर्नु पऱ्यो गाइजहरू, भिडियो हेरिदिनु पऱ्यो। तपाईँहरूमध्ये धेरैले भिडियोहरू हेर्दा पनि सब्सक्राइब गर्नुभएको रहेनछ, थोरैले मात्रै सब्सक्राइब गर्नुभएको छ। मेरो चाहिँ भिडियोमा चाहिँ 90%ले चाहिँ सब्सक्राइब नगरेकोले हेर्नुहुन्छ। सब्सक्राइब गर्नु पऱ्यो गाइजहरू, सपोर्ट गर्नु पऱ्यो। यस्तो दुःख परिरहेको छ तपाईँहरूको लागि। टक्क लगाएर यस्तै हो। टक्क लगाएर हामी फेरि अर्को ठाउँमा जान लाग्छौँ। बस्दा बस्दा चाक पाट्यो कि थोरै शरीर पाटेर अब उठ्नुपर्ने अवस्था। टक्क लगाएर यस्तै हो भइरहेछ, रमाइलो भइरहेछ। के गर्नु हजुर, यस्तो छ, दुःख छ दुःख। अगाडि केही देखिन्छ कि हेरिदिन्छ अब यहाँनिर। अब चाहिँ हामीलाई के देख्ने, कहाँबाट जाने? टक्क लगाएर कहाँ अब हाम्रो गाइडले कता लग्नुहुन्छ? हाम्रो भाग्यमा के के छ हेरौँ। हात्ती रहेछ, हात्ती देख्यो यार। मैले चाहिँ फर्स्ट टाइम देखेँ हात्ती। एकचोटि इन्डिया जूमा गएको बेला जूमा देखाएको थिएँ, तर जङ्गलमा चाहिँ पहिलोचोटि सफारी मेरो पहिलोचोटि देखेँ आज जङ्गलमा चाहिँ। इन्डियाको बेला देखेको थियो हात्ती, बाघ, गैँडा सबै देखेको थियो। इन्डिया त्यो +2 दिएर गएको थिएँ म, त्यही बेला चाहिँ गएको थिएँ। अब यस्तै छ। यो चाहिँ एकदम ठुलो राष्ट्रिय निकुञ्ज रहेछ, जङ्गलको क्षेत्र चाहिँ धेरै रहेछ। थोरैमा चाहिँ आगो लागेको रहेछ, ध्यान दिनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो गाइजहरू। यस्तै छ, केटाहरू हाँसिरहेको छन्, ए हो हाहा दिइरहेछन्। हाम्रो केटाहरू सफारी गर्ने भने यति टाढाबाट आइरहेछन् नि। ओ यो दुर्बिन बोकेर हिँड्ने आएन साथी
लद्दाखबाट।
पछाडि चाहिँ अर्को
लद्दाख।
फ्रम लद्दाखबाट सपोर्ट हान्नु पऱ्यो गाइजहरू। पछाडि चाहिँ अर्को गाडी आएछ, देख्न सक्नुहुन्छ। पछाडि टुरिस्ट गाडी आएछ, पछाडि आउँदैछ, कम ब्याक भइरहेछ, हाम्रो पछि पछि आइरहेछ। ओ गाइजहरू गर्मी रहन्छ है जङ्गलमा खासै, बाहिर चाहिँ लास्टै गर्मी छ, यहाँ चाहिँ जङ्गल भएर प्राकृतिक सुन्दरताको कारणले गर्दाखेरि त्यस्तो गर्मी लागेन। प्राकृतिक एकदम सुन्दरता रहेछ। नेपाल भनेको एकदम प्राकृतिक सुन्दरताले भरिएको देश भन्छन्। यस्तै छ। अब जङ्गलै जङ्गल छ, रमाइलो भइरहेछ। अमेजनमा आएको जस्तो फिल भएको छ कि। देख्न सक्नुहुन्छ अगाडिको भ्यू गाइसहरू, जङ्गलै जङ्गल छ। टक्क लगाएर हाम्रो गाइड दिदी अगाडि हुनुहुन्छ, सालो अगाडि बसेन, टक्क लगाएर दौडाइरहेछ, राइड भइरहेछ हाम्रो जङ्गलको। ओहो, 3 घन्टाको राइड हो हाम्रो, 1.5 घन्टा बित्न लागिसक्यो। यहाँनिर चाहिँ तिनवटा कि चारवटा जति जनावर देखिसक्यो। अब हेरौँ के के देखिन्छ अरू, यताउति हेर्नु पर्यो, दौडाउनु पर्यो। स्याल त हुन्न क्या हो यहाँ। यहाँ चाहिँ बाघ चाहिँ पानी खान आएको छ कि भनेर हेर्न आएको, बाघ रहन्छ, सुसु गर्ने होला बाघ। बाघले पानी खान होला भनेर कि सुसु गर्ने गएछ, कति गर्न गएछ। अगाडि सानो बाघ देखियो गाइजहरू अगाडि। ओ गुना आइसक्यो, टक्क लाएर ल बवाल छ सिन चाहिँ। पछाडि अर्को आइरहेछ, गाडी आइरहेछ एउटा कुहिरेको गाडी। अगाडि चाहिँ हामी छौँ। ए भ्यू चाहिँ बवाल छ यार, जङ्गल चाहिँ बवाल लाग्यो कि सफारी भइरहेछ, टक्क लाएर ग्रिनेरी बवाल आइरहेछ। अब लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो, सपोर्ट हान्नु पऱ्यो गाइजहरू। यस्तै हो टक्क लाएर अब पानी हाल्नुपर्छ, धेरै गर्मी भयो, गर्मी लास्टै छ, त्यस्तो बाहिर जस्तो छैन, त्यही पनि थोरै तिर्खा लगाएर डिहाइड्रेसन हुन्छ भनेर। हरिण आइसक्यो फेरि, अँ हरिण रहेछ पछाडि चाहिँ, हरिण हामी हेरिसक्यो भने हेर्दैन मैले। पानी खाइरहेको अवस्था गाइजहरू, गर्मी छ धेरै अवस्था। यहाँ टक्क लगाएर 5Gबाट हान्ने खोजेको, यहाँ केही भेटिन्न होला चराचुरुङ्गी, त्यही पनि यसो भिडियो सिडियो बनाइरहेको छु, फोटो सोटो हानिरहेको छु टक्क लगाएर। ल ओहो केही देखिन्छ कि पछाडि कुहिरीहरू आइरहन् पछाडिबाट, टक्क लगाएर यो अरू त केही देखेन यार। पुरा भयो सिक्सर बनाऊ है टक्क लगाएर हेरिरहेको अवस्था। दुर्बिनबाट गाइजहरू केही चराचुरुङ्गी देखिन्छ कि भनेर देख्यो यार, के हो त्यो टिस्टा हो क्या हो, टिस्टा देखेको अवस्था। ल यस्तै छ। अब अरू ठाडौँ गएर ठाडौँ के क्याप लगाएको अवस्था गाइज, गर्मी धेरै रहेछ कि, त्यही भएर अब साथीसँग क्याप मागेर क्याप लगाएको अवस्था। ओ हाम्रो साथी बोले बोले गाह्रो छ यार, बोलिरहेको मान्छेलाई झ्याउ लाग्दो रहेछ नबोलेर बस्न यार, त्यही भएर अगाडि बसेर झ्याउ लाग्यो मलाई, त्यही भएर पछाडि आएर कि बर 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 गर्नुपर्छ भनेर पछाडि आएर बसेको छु यार।
मान्छे साइको हुनुपर्छ के, त्यो के भ्लग बनाउने मान्छे अलिक साइको हुन लाग्छ कि आजभोलि। धेरै साइको भएर बन्नु पस्नु फेरि यार। जङ्गल हेर्नै छ, जङ्गलमा पस्नु फेरि यार, गाह्रो भइगयो यार। अब हल्का कमेडी दिएको अवस्था, सिरियस छैन नि फेरि। कहाँ जङ्गल पस्ने यार यो उमेरमा। भर्खर बिहा गरेको छु, भर्खर एउटा छोरा जन्मेको छ यार। अहिले जङ्गल पस्ने त गाह्रो हुन्छ यार, गाह्रो छ हजुर, गाह्रो। ओ सुर्खेती भाइ, सुर्खेती मान्छे बर्दियाको जङ्गलमा टक्क लाएर एउटा बाघ खोज्न आएको, बाघ भेटेन, लास्टमा म्याउ भेट्यो। यस्तै छ, गाह्रो भयो गाह्रो। बस्दा बस्दा पनि दुखिसक्यो। अब यस्तो छ हजुर। टक्क लगाएर फेरि अर्को एउटा पानी खाने ठाउँमा आएको छौँ हामी, चराचुरुङ्गीले पानी खाने ठाउँमा। के आइटमहरू आएको छन् हेर्न। टक्क देख्न सक्नुहुन्छ गाइस, यहाँ त धेरै आवाज निकाल्नु नआउने, बिस्तारै बोलिरहेको छु। म चाहिँ पछाडि सिटमा एक्लै बसेको छु गाइसहरू। पछाडि च्याप्प समातेर लग लगाउनु पर्यो यार। के यार, च्याप्प समातेर लगेर गइगयो भने त हो। ज्यान पनि फेरि बाघसँग लड्ने जस्तो छ मेरो फेरि यार। गाह्रो भयो गाह्रो। हो, बाघले खानु हुन्छ, अगाडि बस्यो। म एकदम साहसी भएर पछाडि बसेको गाइसहरू। त्यस्तै हो। अब सपोर्ट गर्नु पऱ्यो, लाइक कमेन्ट हान्नु पऱ्यो। फेरि आवाज पनि कस्तो आएको छ, भोइस क्वालिटी भन्नु पऱ्यो। जङ्गल सफारीमा छौँ हामी चाहिँ हजुर। ओहो, रमाइलो भइरहेछ, वाइल्ड रमाइलो भइरहेछ। ओहो हो, टक्क लगाएर देख्न सक्नुहुन्छ हाम्रो कुरे ब्रदरहरू आइ गाई दिइरहेछन्, बारा दिइरहेछन् केटाहरूले चाहिँ। ल, गैँडा भइरहेछ, रक्स कति गोरा हुन् क्या यार। कुइरे ब्रदरहरू पनि आउनु रहेछ यहाँ। कुइरे ब्रदरसँग फ्रेन्डसिप गर्नु पाइयो, खानु पाइयो होला कि यार। गाह्रो भयो हजुर, बसी बसी अब उठ्नु पऱ्यो। टक्क लगाएर अहिले चाहिँ हामी खोलै खोला, खोलै खोला दौडिरहेको अवस्था हो। र हो, जङ्गल भइयो। अब खोलामा केही आएको छैन भनेर खोलै खोला राइड हान्नु पऱ्यो नि त एक राइड। त्यही भएर हामीले गाडी टिकटहरू ल्याउनु भएको छ। खोलै खोला राइड भइरहेको छ हाम्रो। टक्क लगाएर गर्मी अति छ, त्यही भएर हामी खोलै खोला आएको छौँ अहिले। बिचको जङ्गलहरू घुमेर भ्याइयो। अब यहाँ टक्क लगाएर खोलै खोला केही आएको छन् कि जनावरहरू भनेर हेर्न आएका छौँ। लाइफमा आज नौलो अनुभव भयो, रमाइलो भइरहेछ। र अब यस्तो छ हजुर गाइजहरू, यत्रो ओहो, पछाडि हुन्छ गाइज, भ्यू चाहिँ बवाल छ है। म चाहिँ गैँडाले टट्टी गर्दो रहेछ, त्यही गैँडाले टट्टी गर्ने भएर हेर्न आएको अवस्था। भ्यू चाहिँ बवाल छ, टक्क लगाएर वरिपरि पहाड छ, बिचमा खोला रहेछ। मरुभूमि त डिजर्टमा आएको जस्तो, टक्क डिजर्टमा आएको जस्तो फिल भइरहेछ। हजुर, गाडी थालेको थालेको छ, रमाइलो भइरहेछ गाइजहरू। त्यही हो, टक्क लाइफमा चाहिँ सानो सानो कुरामा खुसी हुन सक्नुहुन्छ, धेरैमा खुसी हुन्छ। टक्क लगाइदियो। ओहो हो, जानु जानु गइजानु भयो आज। Look at that view, guys. बवाल छ नि होइन भ्यू चाहिँ। टक्क लगाएर लाइफमा आज नौलो अनुभव गर्नुभयो। टक्क यहाँ चाहिँ नदी खोला छ गाइस। यो चाहिँ कर्णाली नदीको सानो ऊ हो, एउटा शाखा हो। ऊ तल रहेछ जनावरहरू रहेछ, तल चाहिँ जनावरहरू छ गाइसहरू। केही जनावर भेटिन्छ कि भन्ने हामी यहाँ खोलाको नजिक छौँ। चराचुरुङ्गी छ। ऊ तल चाहिँ ऊ खाइरहेछ, के अरे, पानी खाइरहेछ उसले। त्यो हातमा देखाउन गाइस अगाडि हो। टक्क लगाएर यस्तो रमाइलो भइरहेछ। अब चाहिँ हामी ब्याक हुन्छौँ, रिटर्न हुन्छौँ यहाँबाट भन्ने हामीलाई लागिरहेछ। दामी छ यहाँ भ्यू चाहिँ, बबाल छ टक्क लगाएर। त्यो चाहिँ हाम्रो कर्णाली नदीबाट आएको पानी रहेछ यहाँनिर बर्दिया जिल्लामा। यहाँ चाहिँ जनावरहरू पानी खान आउँछन्, त्यो पनि हेरियो। अब यहाँबाट हामी निस्किन्छौँ, टक्क लगाएर अब फेरि बिचमा जङ्गलमा छिर्छौँ हामी। गाइस, यहाँ गैँडा देखेको अवस्था छ, त्यही भएर हामी बिस्तारै हेर्न जान लाग्छौँ। टक्क लगाएर गैँडाको भ्यू देखाउँछौँ तपाईँहरूलाई। आवाज निकाल्नु नपऱ्यो, त्यही भएर बिस्तारै बिस्तारै बोलिरहेको छु। फाइनली गाइस, गैँडा पनि देखियो, राइनोज देखियो, राइनोज। ओहो, टक्क लगाएर देख्न सक्नुहुन्छ गाइस। हाम्रो म्यामले त्यहाँबाट भिडियो बनाउनु भएको। त्यहाँ नजिक जान मिल्छ र?
टक्क लगाएर देख्न सक्नुहुन्छ गाइज, सफारी हान्ने केटाहरू टक्क लगाएर। ओ दूर पनि आयो, गैँडा पनि देख्यो गाइज। अब बाघ मात्रै बाँकी रह्यो केटाहरू। यही गाडीमा सफारी हानेको हानेछन् केटाहरूले। दुई तिन चारवटा आइटम देखिसक्यो, अब यसमा चढिन्छ। सो गाइज, हाम्रो चाहिँ अब हाम्रो जङ्गल सफारी चाहिँ सकिन सकिन आँट्यो। अब हामी फर्किन लाग्यो। त्यही चार पाँचवटा जनावर जति देखियो, रमाइलो भयो। यस साथीसँग रमाइलो पनि गर्नु पऱ्यो। अब हामी सिधै घर जान्छौँ, अगाडि गएर होटलमा गएर ब्याग स्याग ल्याएर टक्क सुर्खेत लागि निस्किन्छौँ। र फुलफुल बस्या हुन्छ कहाँ हुन्छ हाम्रो। यसो जनावर निहालिरहेको अवस्था अब यस्तै छ। लाइक कमेन्ट सब्सक्राइब गर्नु पऱ्यो। यति हो गाइज। ल टक्क लगाएर जनावरलाई हेर्नलाई दुर्बिन ल्याएको अवस्था, दुर्बिनबाट हेर्नु पऱ्यो। अब जनावर कति देखिन्छ, थोरै देखिसक्यो, थोरै अब आउँदैछ अरे दुई चारवटा जनावरहरू। टक्क लगाएर हेर्नु छ जङ्गल आगो। Look at that view guys, awesome छ। टक्क लगाएर अब हामी हाम्रो निस्किन्छौँ। त्यस्तै छ। थोरै रोडमा पनि राइड भयो टक्क लगाएर। यहाँनिर चाहिँ बाघ आउँथ्यो अरे, अहिले आएको छैन। अब बाघ नै नभेटेर जानुपर्ने अवस्था टक्क लगाएर। त्यहाँनिर चाहिँ मयुर छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले, मयुर पनि देखियो फाइनल्ली। यहाँ चाहिँ गैँडाहरू दौडेछन्। ए राइनोसहरू यस्तै हो गाइजहरू। पुरा टक्क लगाएर मयुर देखिसकेको छ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। ए, मयुर देखेको थियो, कता भइगयो। टक्क लगाएर देख्न सक्नुहुन्छ गाइज। शीतल छ यतापट्टि, पानी खान आउँदैछ। टक्क लगाएर पानी खान आउँदैछ। फाइनली हाम्रो जङ्गल सफारी पनि सकिसकेको छ गाइजहरू। एउटा बाघ भेटियो, एउटा गुवासो पछाडि बस्या। यस्तो रमाइलो भयो आज। यस्तै हो गाइज। ल यो भिडियो यहीँसम्म अब टक्क लगाएर जङ्गल सफारी गरेर भ्यायो गाइज। अब हामी यहाँ टक्क गोही सोही अनि हात्ती साथी टक्क बाँधेर राखेको चाहिँ हेर्छौँ हामी। टक्क लगाएर तपाईँलाई देखाउँछौँ। सफारी चाहिँ दामी भयो, बवाल भयो। टक्क जङ्गलमा घुम्ने 3 घन्टा जति। टक्क देख्न सक्नुहुन्छ गोही, देख्न सक्नुहुन्छ गाइज, गोही टक्क भित्र सुतिरहेको छ। ओहो कस्तो डेन्जर हुँदो रहेछ गोही चाहिँ। टक्क लगाएर चाहिँ मगर गोही हो, अलि मोटो हुँदो रहेछ अरूभन्दा। गोही सोही हेर्दै गाइज अब हामी हात्ती हेर्न जान लाग्छौँ। बाघ त छैन क्या हो। टक्क हात्ती देखाउँछौँ तपाईँहरूलाई। अघि त्यहाँ जङ्गलमा देखियो, अब यहाँ रियल देखिन्छ। फाइनली बाघ चाहिँ भित्र रहेछ, हामी जङ्गलमा खोज्दा खोज्दै गर्ने। यहाँभित्र बसेको छ, यहाँभित्र ऊ त्यसो त्यसो टक्क लगाएर देख्न सक्नुहुन्छ गाइज। त्यो चाहिँ हात्ती हो, जङ्गलमा देखाएको थियो एउटा, त्यो अलि ऊ देखाएको थियो, कम देखाएको थियो। यहाँनिर आएर तपाईँहरूलाई जुम गरेर देखायो हात्ती के गर्न आयो। गैँडा देख्न सक्नुहुन्छ गाइज, यहाँनिर गैँडा छ, यता हात्ती रहेछ, अनि यता चाहिँ बाघ रहेछ। यहाँनिर हामी चाहिँ जङ्गलमा खोज्न हिँड्ने हात्ती।